हेलो ब्युटिफुल गाइज, तपाईँहरूलाई स्वागत छ मेरो टिम मुकेश नेपाल च्यानलमा। तपाईँहरूलाई आज म एउटा नयाँ कुरा केही सुनाउन गइरहेको छु। के भन्छ, यो सालमिया मरिना बिच हो यो ठाउँको नाम है। हेर्न सक्नुहुन्छ। ओके, सो गाइज, म आफ्नो एउटा सानो स्टोरी भन्न गइरहेको छु होइन, प्लिज ध्यान दिएर सुनिदिनु होला। एक दिन योभन्दा पहिलाको यो वर्ष, योभन्दा पहिलाको वर्ष हो होइन। के थियो भनेपछि म यहीँ आइडिपी होइन, यहीँ आइडिपी सेन्टरमा मैले इक्जाम दिएको थिएँ आइएल्सको। अनि मेरो इक्जाम सबै राम्रो गयो होइन, हल्का रिडिङ हल्का चाहिँ बिग्रेको थियो कि एकदमै। अनि मलाई डाउट लागिरहेको थियो है कि के हुने होला, के हुने होला, कस्तो हुने होला होइन। अनि मतलब एकदम मनमा एकदम खुल्दुली भइरहेको थियो कि मेरो स्पिकिङ, लिसनिङ अनि राइटिङ त एकदम राम्रो गएको थियो, रिडिङ चाहिँ बिग्रेको थियो कि, एकदमै बिग्रेको थियो रिडिङ। अनि त्यति मन चाहेको जति स्कोर आउँछ कि आउँदैन होला भनेर जस्तो मनमा एकदमै डाउट लागिरहेको थियो, एकदम डाउट लागिरहेको थियो कि मलाई। अनि म त्यहाँ अगाडि आएर होइन, म त्यहाँ अगाडि आएर एकदम मजाले बसेर होइन, एकछिन एकछिन बसेर होइन, धेरै कुराहरू के एकदम मनमा लगभग लागेर थियो मलाई मोर देन 1000वटा थटहरू होइन मेरो दिमागमा आइरहेको थियो कि एकदम यति थटहरू आइरहेको थियो नि, म अनकन्ट्रोल भएँ कि के हुने होला, यति महँगो फी तिरेको छु, यति महँगोसँग प्रिपेयर, यति राम्रोसँग प्रिपेयर गरेको छु, त्यसमा पनि मतलब एउटा केही मतलब नराम्रो रिजल्ट आयो भने त्यसले म कति पछाडि जान्छु होला जस्तो फिलिङ भइरहेको थियो कि मलाई। अनि म एक दिन एकछिन त्यहीँ बसेर म एकदम सोचिरहेको थिएँ। अनि एकजना कुवेती आयो होइन, मतलब कुवेतीको एकजना कुवेती मान्छे आयो अनि मलाई सोध्यो कि मेरो एउटा फोटो खिचिदिनलाई भनेर उसले भन्यो क्या। अनि मैले भनेको म अहिले मुडमा छुइनँ। अनि मैले भने के भयो भनेर उसले भने what happen भनेर भन्यो क्या। मैले भनेको म आइएल्सको इक्जाम दिएको, मेरो इक्जाम बिग्रेर म एकदम तनावमा टेन्सनमा छु। ए यु अनि उसले भनेको you did IELTS? मैले भनेको यस। अनि भन्छ उसले के भन्यो मलाई सिम्पल कुरा मलाई के भनेको, म पनि आजभन्दा 6 वर्ष पहिला आइएल्स दिएको होइन युकेको लागि, अनि मेरो राम्रो स्कोर आयो र त्यति स्ट्रेस लिनुपर्ने यसमा केही पनि छैन, कुनै पनि यो आइएल्स भनेको एउटा यो लाइफको एउटा पार्ट हो मात्र हो कि, यो पुरै लाइफ होइन कि। तिम्रो इक्जाम बिग्रियो भने केही हुँदैन, तिमी अझ राम्रोसँग प्रिपेयर गर्नु होइन, राम्रोसँग पे उ गर्नु होइन, प्रिपेयर गरेर फेरि दिनु, म पे गरिदिन्छु तिम्रो इक्जामको फी भनेर मलाई भनेको। मैले भनेको it's okay, it's okay भनेर भनेको। अनि त्यहाँपछि मैले मलाई के भनेको लास्टमा, तिमी चिन्ता नल्याऊ, मलाई पहिला नाम सोध्यो अनि तिमी चिन्ता नल्याऊ होइन, मुकेश भनेर भनेको मलाई होइन, म छु, म तिमीलाई गाइड गर्छु भनेर। एकदम राम्रो इङ्ग्लिस बोल्थ्यो त्यो कुवेतीले होइन। अनि त्यहाँपछि मैले हामी आफ्नो कन्ट्याक्ट पनि सेयर गरेँ है। अनि त्यहाँपछि म एकछिन बसेर होइन, अनि त्यहाँपछि साँझमा लगभग 8-9 बजीतिर म यहाँबाट गएँ कि। मलाई अहिले पनि सम्झना छ त्यो ठाउँको है, एकदमै I love this place के। सो गाइज, तपाईँहरूलाई यो प्लेस कस्तो लाग्यो प्लिज होइन कमेन्ट गर्नु होला, लाइक गर्नु होला है। म आफ्नो स्टोरी व्यक्त गरेँ होइन, स्टोरीमा थाहा छ के भन्छ, सबैको सबै किसिमको स्टोरी हुन्छ, बुझ्नेमा फरक पर्छ, तपाईँ कतिको बुझ्नुहुन्छ, तपाईँ कुनै पर्सनलाई कतिको लिनुहुन्छ त्योमा डिपेन्ड पर्छ है। That is called life story हो गाइज। सो भिडियो कस्तो लाग्यो प्लिज ल, राम्रो लागेको छ भने लाइक गर्नु, नराम्रो लागेको छ भने केही नगर्नु है। Okay, bye bye, thank you for watching my video.